मान्य सभामुख महोदय, सम्मानित सदनमा हिजो र आज गरेर 33 जना मान्यज्यूले बडो गम्भीरतापूर्वक र सरकारलाई ध्यान आकर्षण गरेको छ र त्यो विषयमा सरकार पनि गम्भीर भएको छ र गम्भीरतापूर्वक सल्लाह सुझाव जुन ध्यान आकर्षण गर्नुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु र सुझाव सल्लाहलाई हृदयमा गरेर म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज विभिन्न किसिमको सुझाव सल्लाहहरू आएको छ, जुन सल्लाह धेरैजसो अहिले चाडपर्व आइरहेको छ। चाडपर्वले गर्दाखेरि एक्सिडेन्टहरू हुने र कालोबजारी हुने भन्ने विषयमा सरकारको ध्यान आकर्षण भएको छ। किनभने अहिले त्यो चाहिँ सरकारले त्यो विधामा पनि हामीले अवार्डनेस गरेको छ र जुन चाहिँ कानुन मन्त्रीज्यूले अस्ति पनि देखि सुरु गरिसकेका छ र जुन चाहिँ के अरे हामी छिटै नगइकन सिटभन्दा बढी नजाउँ र त्यो चाहिँ जुन चाहिँ के अरे ड्राइभरदेखि लिएर ड्राइभर र चाहिँ के अरे अर्को चालक र सबै चाहिँ के अरे जुन चाहिँ के अरे सबैलाई अवार्ड गरेको छ, अवार्डनेस गरेको छ। जुन चाहिँ अवार्डनेस चाहिँ हामी छिटोभन्दा ढिलो गए पनि पुगिन्छ भन्ने कुरादेखि लिएर अरू अरू चाहिँ विभिन्न किसिमका चाहिँ अवार्डहरू ड्राइभरदेखि लिएर अर्को चालक, मोटरसाइकल चालकदेखि लिएर चढ्ने चाहिँ के अरे पछाडि चढ्नेलाई पनि हेलमेट लाउनुपर्छ भन्ने कुराहरू सचेत गराएको छ। यो चाहिँ 7 वर्षपछि र अहिले मात्रै सुरु गरेको हो, त्यसले गर्दा अवेरनेस भइरहेछ र स्टिकर पनि टाँसेको छ। अब दुर्घटनाबाट बचाउँ भनेर चाहिँ हाम्रो सिटभन्दा बढी हामी नचढौँ भनेर चाहिँ त्यो चाहिँ अवेरनेस गरेको छ। त्यसले गर्दाखेरि यो चाहिँ दुर्घटनाबाट के हुनसक्छ भन्ने कुरा, न्यून हुनसक्छ भन्ने कुरा हामीले अनुमान गरेका छौँ र त्यसले पनि केही चाहिँ के अरे लाभ हुन्छ भनेर। र अर्को ट्राफिकहरूसँग बिचमा पनि समन्वय कार्य गरेको छ। ट्राफिकहरूलाई ट्राफिक भन्ने बित्तिकै र चाहिँ यसको लाइसेन्स छ कि छैन, अर्को ऊ छ कि छैन भन्ने भन्दा पनि अवेरनेस गर्ने भनेर चाहिँ हामीले सुझाव दिइसकेका छ, त्यो अगाडि बसेका छ। त्यसले गर्दाखेरि यो चाहिँ कम हुन्छ। र अर्को जुन चाहिँ अब माग र पूर्तिको बिचमा चाहिँ प्राइस डिटरमाइन हुन्छ। माग बढी भएपछि हामी दसैँमै बढी किन्नुपर्ने, दसैँमै बढी चाहिँ खरिद गर्नुपर्ने भन्ने मान्यताबाट हामीले त्यसलाई अलिकति पछाडि पनि हामी किन्न सक्छौँ र चाहिने भन्दा बढी किनेर पनि हुँदैन। ठिक्कको चाहिने सबै चाहिँ सप्लिमेन्टरीमा त्यसमा चाहिँ चलखेल हुनसक्छ। त्यसले गर्दा सचेत हुनलाई सरकार हामी र चाहिँ के यो समितिहरू पनि छ, समितिबाट पनि उपसमितिहरू बनाएर हामीले चेक गर्न सक्छौँ र त्यो समितिहरूलाई पनि हामीले निर्देशन दिने चाहिँ गरेका छौँ। अब समितिहरूबाट पनि केही चाहिँ हुन्छ र मन्त्रीज्यूहरूबाट पनि सम्बन्धित मन्त्रालयहरूबाट र त्यो चाहिँ अगाडि बढिसकेको छ। त्यसले निर्देशन पनि दिएछ। त्यो निर्देशनको कारणले गर्दाखेरि अलि ढिलो पनि भएको आज सदन पनि। र अर्को कुरा र चाहिँ के अरे यो यातायातको विषयमा दसैँ आयो, यातायातको विषयमा धेरै खाल्टाखोल्टीहरू भयो, सबै चाहिँ ऊ भयो भन्ने कुराहरू पनि डिसास्टरको म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषय नै छ। र यो चाहिँ अब बागमती प्रदेश सरकारले र क्युआरटी गरेर क्विक रेस्पोन्स ट्रान्सपोर्ट गरेर हामीले चाहिँ त्यो अगाडि बढाएको छ। तुरुन्त तुरुन्त तपाईँ कहीँ चाहिँ अड्क्यो भने र यो यहाँ चाहिँ सदनमा आउनलाई अथवा कुन कुन ठाउँमा भेगमा गर्नलाई त्यो क्युआरटी गरेर छिटै चाहिँ ठाउँ ठाउँमा चाहिँ तुरुन्तै चाहिँ के अरे बाटो खोल्ने, अरू के अरे डिसास्टर भएको ठाउँ म्यानेजमेन्ट गर्ने तरिकाहरू पनि गरेको छ र त्यसले गर्दाखेरि अगाडि बढिसकेको छ। त्यो पनि तपाईँहरूलाई म जानकारी दिन चाहन्छौँ। र अर्को हामीसँग भएको सीमित स्रोत र साधनले गर्दाखेरि प्रयोग गरेर यसमा थोरै भए पनि अब डिसास्टर म्यानेजमेन्टको लागि हामीले 3टा ठाउँमा चाहिँ हामीले उ गरेको छ। 3टा ठाउँमा, एउटा त्रिशुलीमा नुवाकोटमा छ, एउटा काभ्रेमा छ, एउटा चाहिँ यहाँ गोदाम घरहरू छ। त्यसमा विभिन्न किसिमका र डिसास्टर म्यानेजमेन्ट गर्नका लागि हामीले चाहिँ प्रयोग गरेका छ। हाम्रो सरकार 3 तहको सरकार छ, केन्द्र पनि छ, प्रदेश पनि छ र अनि स्थानीय पनि छ। त्यसैले गर्दाखेरि यस्ता तिनै तहले हेर्ने छ र अब र केन्द्रले हेर्ने पनि अब के अरे यो चाहिँ सिडिओ कार्यालयमा छ, यो म्यानेजमेन्ट जुन चाहिँ डिसास्टर म्यानेजमेन्टको समिति छ र यहाँ पनि छ र चाहिँ के अरे उसमा पनि स्थानीय पनि छ र तिनै तहले हेरिरहेको छ। तर चाहिँ के भन्दाखेरि असीमित हामीले अब माग त धेरै छ, डिसास्टर धेरै भएको छ, तत्कालै त्यसलाई प्रोटेक्ट गर्नको लागि सहयोग गरेको छ। अस्ति र यो रामेछापमा जुन चाहिँ घटना भयो त्यसको लागि तत्कालै पठाएको छ, तर र प्रदेशले पठाएको चिजहरू चाहिँ त्यहाँ चाहिँ उपस्थित जस्तो देखेन। त्यसले मान्यज्यूहरू पनि सजग भएर हामीले त्यसमा प्रदेशले पठाएकोहरू र डाटा र यो चाहिँ कार्यविधिभन्दा बाहिर गएर चाहिँ हामीले तुरुन्त पैसा दिन सक्दैन रहेछ, किनभने आफ्नो खल्तीमा जसै गरेर सरकारको पैसा दिनलाई गाह्रो पनि छ। तुरुन्त तुरुन्त भन्दा पनि तुरुन्त गर्नले पनि कार्यविधिहरू छ र यो चाहिँ यो विपद व्यवस्थापन कोष परिचालन उसमा सबैले हेरिदिनु होला। यही अनुसार चाहिँ साथीहरूले धेरै चाहिँ मागहरू आएको छ, तर माग आए पनि यो कार्यविधिमा पर्छ कि पर्दैन र चाहिँ यता यता पहिरो गए पनि उता पहिरो गए पनि कुन ठाउँलाई कस्तोलाई चाहिँ भन्छ भन्ने कुरो यसमा प्रश्न छ। हामीले नै बनाएको र यही यो सबैले बनाएको भएकोले यो हेर्नु होला अनुरोध गर्न चाहन्छु, किनभने हामीले हाम्रो चाहिँ पर्सनल व्यक्तिको पैसा जसरी गरेर सरकारको पैसा खर्च गर्न मिल्दैन। त्यसले गर्दा कार्यविधिहरू छ र विधि विधानअनुसार जान्छ। त्यसले गर्दाखेरि सबैले यसलाई हेरेर र त्यो चाहिँ गर्न विपद व्यवस्थापन समितिको पनि बैठक बस्दैछ, स्क्रिनिङ गरिसकेका छ, कति कति चाहिँ विपद व्यवस्थापन सबै छ र कतिजनाको मृत्यु भयो, कति छ, डाटा पनि छ, सबै छ। र त्यो चाहिँ डाटा तपाईँहरूले हेरिदिनु होला, के अरे कानुन मन्त्रालयमा सबै छ, डाटा अनुसार डाटा बेसमै हामीले कुन कुन क्षेत्रमा कहाँ कहाँ भएको छ भन्ने छ। र यो व्यवस्था के अरे व्यवस्था गरेको छैन भन्ने कुरा चाहिँ किन भन्दाखेरि त्यसमा आएर सबैले चाहिँ त्यहाँ आएर हेरिदियो भने सबै कुराहरू डाटा बेसमै छ, कति सहयोग गरेको छ, तिरपालदेखि लिएर अरू अरू चिजहरू पैसा पनि पठाएको छ। तर कहाँ पठाउने भन्दाखेरि सरकारले सरकारबाटै पठाउनु पर्ने हुँदछ, कि गाउँपालिकाले नगरपालिकाले पठाउनु, स्थानीय तहले पठाउनु पर्यो कि सिडिओले कार्यालयले पठाउनु पर्यो। हामीले तुरुन्तै झिकेर चाहिँ दिन त नमिल्दो रहेछ। त्यसले गर्दाखेरि त्यो चाहिँ समस्या देखेर र पठाएको पैसा त्योमा तपाईँहरूले खर्च गर्नुहोस्, अनि एउटा मृत्यु गर्दाखेरि कति दिने र अर्को गर्दाखेरि अर्कोलाई म्यानेजमेन्ट कसरी गर्ने भन्ने छ र त्यसलाई स्क्रिनिङ गरेर सिँचाइले गर्ने हो कि अरू सडकले गर्ने हो कि त्यो चिजहरू सबै चाहिँ स्क्रिनिङ गरेर छुट्याइसकेका छ। अब म्यानेजमेन्ट बसेर र तपाईँहरू पनि बस्नुहुन्छ र म्यानेजमेन्ट बसेर सबै तह सबै बसेर चाहिँ त्यसलाई चाहिँ अगाडि बढ्ने प्रतिबद्धता गरेँ। र अब यो सरकारले, यो प्रदेश सरकारले गरेका ठाउँहरूको चाहिँ ठाउँमा चाहिँ हामीले बाटोहरू खोल्ने र कहाँ कहाँ व्यवस्थापन गर्नुपर्ने, मेन्टेनेन्स गर्नुपर्ने चाहिँ सरकारलाई निर्देशन पनि दिइसकेका छ। त्यसले गर्दा तत्कालै दसैँ अगाडि नै यो बाटोहरू र प्रदेश सरकारले जहाँ जहाँ गरेको छ त्यो त्यो चाहिँ गर्ने छ र स्थानीयसँग नपुग्ने भने कोर्डिनेसन गरेर कोही कोही ठाउँमा स्थानीयसँग पनि समझदारी गरेर गर्ने छ। र अर्को कुरा हामीले केन्द्रीय सरकारसँग पनि के अरे हामीले माग गरेका छौँ र के अरे सहकार्य गर्नुपर्छ भन्ने कुरा, के सहकार्य गर्नुपर्छ भन्ने कुरा चाहिँ के भन्दाखेरि केन्द्रीय सरकारको पनि डुवेल उनीहरूको पनि लागु हुन्छ, हाम्रो पनि लागु गरेर को को ठाउँ कुन कुन ठाउँमा डिजास्टर म्यानेजमेन्ट हरेक तहमा गर्ने भन्ने कुरा नै हो। र यो अरू कुरा त खोइ धेरै त जस्तो लाग्दैन। र मान्यज्यूहरूले चाहिँ उठाएको प्रश्नहरूमा अघि सहकारीको कुरा उठाउनुभयो, सहकारी चाहिँ अघि नै के अरे भइसकेको छ। हामीले सहकारी व्यवस्थापनको लागि चाहिँ हामीले के अरे र जुन चाहिँ के अरे समस्याग्रस्त सहकारीको चाहिँ छुट्टै चाहिँ ऊ बनाएको छ। त्यसले गर्दाखेरि उहाँले हेर्ने हो, सरकारले हेर्ने हो, त्यही समितिले हेरेर दिने हो। त्यसमा चाहिँ के अरे अब अगाडि बढ्नु कहाँ कहाँ कसको नाम छुट्यो कसको के होइन त्यहीँबाट हेरेर स्क्रिन गरेर पठाउने हो। त्यसले गर्दा कसको नाम छुट्यो कसको नाम नछुट्यो भन्ने कुरा होइन, त्यहाँ आएको चिज त्यहीँबाट हेरेर पठाउने हो। समस्याग्रस्त समिति छ, के अरे उस समिति बनाइसकेका छ, त्यसले गर्दा त्यो हेर्ने कामलाई हामीले यसमा के अरे बल गरिरहनु पर्दैन। भएको कुरा गर्ने हो, नभएको कुरा चाहिँ हामीले अब पत्रिकामा निस्क्यो के निस्क्यो त्यो त त्यो अर्कै कुरा हो। पत्रिकामा के के निस्किन्छ, पत्रिकाको कुरा जम्मै निस्केको जम्मै गर्न लाग्यो भने हामी यहाँ बस्ने नै हुँदैन, अब त्यस्तो छ होइन। त्यसले गर्दाखेरि त्यो भनिरहनु पर्दैन, जरुर जस्तो लाग्दैन। अर्को कुरा त खोइ त्यति साह्रो छैन मानिसज्यूहरूले। अर्को चाहिँ के सरकारले चाहिँ के गरेर बसिरहेछ भनेको हामीले काम गर्दै बसिरहेको छु होइन, बाहिर त गएको छैन। यहीँको चाहिँ के अरे सरकारले काम गरिरहेछ, किनभने भन्ने बित्तिकै चाहिँ के अरे सबै चिजहरू हुँदैन, आफ्नो पसलको पैसा झिकेर फाटो फाल्ने जस्तो होइन। त्यो चाहिँ सरकारले कार्यविधिहरू बनाइरहेछ, कार्यविधि बनाएर अगाडि बढिरहेछ। कार्यविधि बनाउनलाई पनि सचिवहरूको आवश्यकता पर्दछ, सचिवहरू पनि केन्द्रबाट आएर फुलफिल गर्नुपर्ने अवस्था रहेछ। सबै सचिवहरू नआइकन चाहिँ अगाडि नबढ्दछ, त्यसले गर्दाखेरि केही ढिलाहरू हुनसक्छ। र तर एकदम रात दिन कसेर सबैले हामीले टिआरओ दिएको छ, सम्झौता गरेको छ, मन्त्रीहरूसँग पनि के अरे सम्झौता भइसकेको छ। यो यति दिनभित्र तपाईँले चाहिँ एउटा चाहिँ सेड्युल बनाएको छ, यति दिनभित्र टेन्डर गराउने, यति दिनभित्र यो सबै गर्ने भनेर हामीले बुँदेहरू सम्झौता भइसकेको छ। त्यसले उहाँहरूले फेरि सचिवसँग सम्झौता गरेर सबै पूर्णता दिएको छ, सबै काम गरिरहेछ। तर के काम भन्दाखेरि यो चाहिँ टिभीमा अर्कोमा देखाइरहने कुरा होइन, हामी भित्रै बसेर काम गरिरहने हो। काम गर्दाखेरि र सबैलाई हल्ला गरेर काम गर्ने होइन, काम गरेर देखाउने हो।
हामी हल्ला भन्दा पनि काम बढी। यहाँ चाहिँ के भने हल्ला बढी गऱ्यो भने अचम्म मान्दो रहेछ र नभएको कुरा पुल बनाउँदाखेरि चाहिँ मान्छेले वास्ता गर्ने छ। त्यहाँ चाहिँ गमला एउटा राखिदियो अथवा चाहिँ बिजुली एउटा चाहिँ सानो बत्ती बाल्यो भने आहा यसले पो गर्यो भन्दो रहेछ। त्यसैले गर्दाखेरि हामी चाहिँ पुल बनाउँदैछौँ, सबै पुलहरू बनाउँदैछ। त्यसले गर्दाखेरि तपाईँहरू निर्धक्क भएर बसे हुन्छ, काम हुन्छ र अगाडि बढ्छ र समस्याहरू समाधान गर्नको लागि प्रतिबद्धता छौँ। र तपाईँहरूको जुन किसिमको समस्या र यो चाहिँ यो बाटो बनाउँदै गर्दाखेरि एउटा पार्टीले मात्रै चल्ने होइन नि, र मैले मात्रै गरेर जबसम्म हामी मैले भन्छौँ तबसम्म हामी अगाडि बढ्छ। हाम्रो भन्नु पऱ्यो सबैले, हाम्रो के मैले गरेको, मेरो चाहिँ यो हो, मैले भोट आउनुपर्छ, मैले काम गरेको भने सरकारले गरेको भन्नु पऱ्यो नि। सरकार जो सरकार छ त्यसले गरेको हो, मैले भनेको त्योभन्दा अगाडि पनि ए मैले गरेको, मैले भनेर गरेको होइन, त्यो चाहिँ सबै चाहिँ देखेर सबैले गर्दाखेरि त्यो गरेको सरकारले गरेको भन्ने कुरा चाहिँ हामीले भन्नुपर्छ। र मैले गर्नेसम्म भने म भन्ने कुरा जबसम्म छोड्छ हामी हाम्रो भन्ने चाहिँ हामी लाग्नु पऱ्यो। जबसम्म पोजिटिभ हिसाबले हेरेन भने, नेगेटिभ हिसाबले हेऱ्यो भने सबै नराम्रो हुन्छ, आँखै नराम्रो, कानै नराम्रो, सबै नराम्रो हुन्छ। तर राम्रो हेऱ्यो भने मान्छे कस्तो आहा कस्तो राम्रो हुन्छ। त्यसैले गर्दा नेगेटिभ होइन पोजिटिभतिर जानु पऱ्यो। र सहजतापूर्वकसम्म तपाईँहरूको सम्बोधन गर्ने कुरामा हामी सरकारमा पछि पर्दैन, सम्बोधन गर्छौँ। तर कसरी सम्बोधन गर्ने विधि विधान छ, विधि विधानअनुसार जाने हो। त्यो जाँदाखेरि विधिभन्दा बाहिर गएर जानु पनि भएन। र तपाईँहरूले भन्नुहुन्छ विधि विधानभन्दा बाहिर गयो फरक भयो भन्ने कुरा, हामी विधि विधानभन्दा जाँदैनौँ, त्यसमा ढुक्क भयो हुन्छ। विधि विधान प्रक्रियालाई नागेर जाँदैन सरकारले, त्यही विधि विधान यहीँ बनाएको, त्यही कानुन यहीँ बनाएको, यदि अप्ठ्यारो भयो भने यहीँ कानुन ल्याएर हामीले त्यसलाई सफ्टवेयर बनाउनु हो, तपाईँहरूको हातमा छ। र अर्को कुरा, अर्को गुनासो चाहिँ मान्यहरूको केही अधिकारहरू पाएन, बिजनेस पाएन भन्ने कुरा पनि सुन्यो। तर चाहिँ बिजनेस पाएन होइन, बिजनेस त दिइरहेछ। र आज चाहिँ के अरे अब के 2 दिन भयो, 2 दिन अब 12जना हिजो मात्रै बोल्नुभयो, आज 30 के अरे 21 जनाले बोल्नुभयो। मान्यज्यूहरू सबै हुनुहुन्छ कि हुँदैन मलाई चिन्ता लाग्यो। र त्यसरी बिजनेस छ कि छैन भन्ने कुरा त्यसले प्रमाणित हुन्छ। अर्को कुरा समयको कुरा गर्नुभयो। समय चाहिँ के भन्दाखेरि अब मान्यज्यूले समयको कुरा गर्नुभयो, समय त यो सदनमा यो क्यालेन्डर चाहिँ कहिले पनि भएको छैन। मैले किनभने म त दुईचोटि सदन के उसमा पनि बसेँ, केन्द्रमा पनि बसेँ। त्यतिखेर संविधान बनाउने बेला कतिखेर चल्छ चल्छ भन्छ, बस्दा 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 त्यहाँ चाहिँ कायल पार्थ्यो, राति पनि बस्नुपर्ने, कहिले अब जानलाई फेरि तुरुन्त आउनुपर्ने भन्ने त्यस्तो अवस्था पनि हुन्थ्यो। र त्यो चाहिँ एकचोटि चाहिँ माथि सदनमा बस्नुपर्ने रहेछ, अनि बल्ल चाहिँ सदनको विषयमा अलिकति थाहा हुने रहेछ। त्यसले गर्दाखेरि हामी चाहिँ र यो सदन भनेको कुरा बिजनेस दिने र सबै चिजहरू सरकारले दिने हो। सरकारले दिँदाखेरि पनि हामीले के के बनाउने, के के चिजहरू अगाडि बढाउने भन्ने कुरा राय सल्लाह अनुसार सरकारले यो चिजहरू गर्ने भन्ने कुरा थाहा भइहाल्छ। त्यसले गर्दाखेरि यो दायाँ बायाँ हुँदैन, अगाडि बढ्छ। र यति नै हो यो कुरा चाहिँ। जति कुरा लामो कुरा गरे पनि अब के यही हो र गर्ने विधि विधान यही हो। सरकारमा सबै बसेकै हो, नबसेको कोही पनि छैन। किन कहिले चाहिँ यतातिर सरकार जोडेर बस्यो, कहिले उतातिर सरकार जोडेर बस्छ, कहिले कहीँ चाहिँ विपक्ष भएको छ, कहिले प्रतिपक्ष भएको छ, कहिले अब त्यो मात्रै हो, फरक त्यति मात्रै हो। त्यसले गर्दाखेरि अघि पूर्ववक्ता मान्यज्यूले भने जस्तै र नेकपा के अरे नेमकिपा बाहेक अरू सबै सरकारमा सामेल छ। त्यसैले गर्दाखेरि यो चाहिँ सरकारको विषयमा सरकारमा यहाँ के छ भन्ने कुरा सबैले प्रारङ्गत छ। त्यसले गर्दा मैले भनिरहनु जरुरत छैन। त्यो अहिले सुशासन दिनका लागि सबैको प्रत्याभूति हुनका लागि तपाईँ हामी सबै मिल्नुपर्छ। एकजनाले मात्र गर्छु भनेर हुँदैन। म मात्र सुधार्यो भने तपाईँ मात्र सुधार्यो, एज ए होल सबै सुधार्यो भने मात्र सुध्रिन सक्छ। तर चाहिँ हाम्रो चाहिँ कस्तो भन्दाखेरि दिमाग चाहिँ कस्तो भने यसलाई ठिक गर्नु पर्यो, यसलाई चाहिँ गर्नु पर्यो भन्ने चाहिँ दिमागतिर गएपछि कहाँबाट राम्रो हुन्छ। त्यसले गर्दाखेरि हामी सबै सुधारौँ, म पनि सुधार्न तयार छु, तपाईँ पनि सुधार्न तयार हो, सबै पब्लिकदेखि लिएर आज होलै सुधार्नलाई तत्पर भयो भने हामी सुशासन दिन सक्छौँ, नत्र भने सुशासनको कुरा भन्ने मात्रै हो। त्यसले गर्दा सुशासन गर्नुपर्छ। अर्को भ्रष्टाचारको कुरा पनि अलिअलि उठ्यो। भ्रष्टाचारको नियन्त्रण कसरी गर्ने भन्ने विधि बनाउनु पर्यो हामीले। भ्रष्टाचार भयो भयो त भन्छ, र त्यसको विधि के हो त भन्दाखेरि भ्रष्टाचार नियन्त्रण गर्नको लागि हाम्रो अप टु डेट गर्नु पर्यो। कसको सम्पत्ति कति हो, के को सम्पत्ति कति हो, सबैको अप टु डेट गर्नु पर्यो नि। पहिला अहिले त सबै अप टु डेट नगऱ्यो भने कसरी थाहा पाउने, तपाईँको सम्पत्ति थप्यो कि कसको सम्पत्ति कसरी थाहा पाउने? त्यसले गर्दाखेरि त्यो चाहिँ त्यो चिज जबसम्म हामीले बनाउँदैन तबसम्म यो कुरो चलिरहन्छ, गइरहन्छ। त्यसले गर्दाखेरि यो कुराहरूलाई हामीले हृदयमा गरेर भ्रष्टाचार नियन्त्रण कसरी गर्ने र स्वास्थ्यलाई चाहिँ हामीले नियन्त्रण कसरी गर्ने भने स्वास्थ्यलाई खानेकुरामा नियन्त्रण गर्नु पऱ्यो नि। र स्वास्थ्य फ्री चाहियो भने हुन्छ, हामी जनतालाई फ्री दिन्छौँ पनि भनेको छ हामीले। फ्री दिने कसरी भन्दाखेरि मैले युरोपमा हेरेको, युरोपमा चाहिँ खानेकुराहरूमा सबै ठाउँमा चाहिँ कन्ट्रोल गर्दछ, होटेलहरू जम्मै कन्ट्रोल गरेर सबै कन्ट्रोल गरेपछि त अब के अरे तेलमा अर्को अर्को चिजमा खानेकुरामा रोगी हुँदो रहेछ, त्यसमै कन्ट्रोल गरेपछि जम्मैलाई फ्री, जम्मै निरोगी भएपछि फ्री दिए भइहाल्यो नि। हामीले पनि त्यो गरौँ न। त्यो चिजहरू कहाँ छ त भन्दाखेरि त्यो चिज हस्पिटल बनाएर राम्रो इक्विपमेन्ट किनेर होइन कि पहिल्यै निरोगी भयो भने त जानै परेन नि, चेक गर्नै परेन नि। निरोगी बनाउनको लागि हामीले प्रयत्न गर्नु पर्यो। त्यो चाहिँ चिज कडी कहाँ छ भन्ने कुरा थाहा पाउँदैन हामी। र कडी भन्दा पनि राम्रो इक्विपमेन्ट किनेर राम्रो हस्पिटल बनाएर त्यहाँ चाहिँ उपचार गरेर ठिक हुन्छ। बिरामी भएपछि बिरामी भइहाल्यो नि। बिरामी हुनुभन्दा अगाडि सचेत गराउनु पऱ्यो, बिरामी हुनुभन्दा अगाडि हामीले चाहिँ त्यो चाहिँ गर्नु पऱ्यो नि। त्यो नियन्त्रण कहाँ गर्ने भन्ने विधि हामीसँग छैन। हामी भन्छौँ कतातिर कुदिरहेछ भन्दाखेरि कागले कान लग्यो भने त्यतातिर कुदिरहेछ। त्यसले गर्दा त्यो चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ। यो नियन्त्रण भएपछि मात्रै स्वास्थ्य भएपछि स्वास्थ्यको हस्पिटल पनि खोलिनु पर्यो, धेरै कुराहरू गरिनु पर्दैन। यति भन्दै र मान्यज्यूहरूको चाहिँ जुन के अरे सल्लाह सुझावलाई हृदयमा गरेर म गर्ने के सरकारको ध्यान आकर्षण भएको छ र मैले निर्देशन पनि दिइसकेको छ। सरकारले चाहिँ निर्देशन, सरकारको निर्देशन पनि दिइसकेको छ। अहिले के अरे भौतिक मन्त्रीसँग चाहिँ अघि बस्दाखेरि अलिक ढिलो पनि भयो, उहाँले निर्देशन दिएको छ र हामीले चाहिँ त्यहाँ तुरुन्त चाहिँ बेली ब्रिजको र अर्डर गर्न, बेली ब्रिज किन्नलाई पनि पऱ्यो नि, फेरि किन्दाखेरि त पैसा ल्याउनु पर्ने छ, पैसा ल्याउँदाखेरि कताबाट ल्याउने कताबाट ल्याउने भन्दाखेरि त्यो प्रक्रिया हुन्छ। हामीले त तुरुन्तै गर्ने भनेको थियो, उहाँले भन्ने बित्तिकै तुरुन्तै चाहिँ बेली ब्रिज किनिहाल्यो भनेको, किन्नलाई पनि प्रक्रिया चाहिँदो रहेछ। यो चाहिँ विधि विधान गर्दा गर्दा चाहिँ गाह्रो रहेछ। त्यसले गर्दाखेरि यो चाहिँ छिटोभन्दा छिटो हामीले चाहिँ बेली ब्रिज किनेर त्यहाँ चाहिँ के अरे खडा गरिदिन्छौँ। र अर्को अर्को सानातिना कामहरू अब अहिले चाहिँ अब नियन्त्रणमा आइसकेका छ र धेरै डिसास्टर भएको ठाउँहरूमा कसरी के गर्ने, अब चाहिँ राम्रोसँग हेरेर कहाँ चाहिँ व्यवस्थापन गर्ने र त्यो चाहिँ गर्नुपर्छ। अरू मुद्दाको कुरा पनि आयो, मुद्दाको कुरा त हामीले गर्ने कुरा होइन, हाम्रो काबुभन्दा बाहिरको कुरा भयो। र अब के अरे यति यति मिटर यति मिटर भन्ने कुरा चाहिँ अब के अरे हामी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका छ, न्यायपालिका गरेको कुरा हामीले बोल्न नै मिलेन। त्यसले गर्दा त्योतिर नजाउँ र त्यो चाहिँ के अरे हामीले न्यायपालिकासँग न्यायको अनुसार नै हामीले जानुपर्छ। त्यसले गर्दाखेरि केन्द्रीय सरकारले गरेको कुरा केन्द्रीय सरकारले गर्नुपर्छ। हामी त्यो कुरामा चाहिँ उहाँहरूलाई ध्यान आकर्षण गराउँछौँ। यति भन्दै के अरे सम्पूर्ण मान्यज्यूहरूको प्रश्नको चाहिँ जवाब चाहिँ आयो जस्तो लाग्छ। यति नै हो भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।